सोच्नुहोस् त, एउटा सानो र पुरै निर्भर रहेको अर्थतन्त्रको ठिक छेउमा रहेको विशाल छिमेकी अचानक धर्मराउन थाल्यो भने के होला? आजको यस विश्लेषणमा स्वागत छ। आज हामी यही महत्त्वपूर्ण प्रश्नको गहिराईमा जाँदैछौँ। यो कुनै हावाको कुरा होइन है, यो विशुद्ध अर्थशास्त्र र हाम्रो आफ्नै यथार्थको कुरा हो।
अब भारतमा आर्थिक सङ्कट आउँदा नेपाललाई ठ्याक्कै कस्तो असर पर्ला त? साँच्चै भन्नुपर्दा यसको झट्का तत्काल र एकदमै गम्भीर हुन्छ। एकछिन कल्पना गरौँ त, अचानक पेट्रोलको भाउ आकाशिन्छ, हाम्रो भान्सामा पाक्ने दाल चामल महँगो हुन्छ र बिस्तारै रोजगारीका अवसरहरू सुक्न थाल्छन्। एउटा आश्रित अर्थतन्त्र यसरी नै भित्रभित्रै हल्लिन्छ। विशाल छिमेकी कमजोर हुँदा त्यसको सबैभन्दा पहिलो र ठूलो असर आश्रित देशलाई नै पर्ने गर्छ।
ठिक छ, अब सिधै विषयवस्तुमा प्रवेश गरौँ। आज हामी यी पाँचवटा कुराहरूमा केन्द्रित हुनेछौँ। पहिलो, निर्भरताको दुविधा। दोस्रो, छिमेकमा देखिएका चेतावनीका सङ्केतहरू। तेस्रो, डोमिनो प्रभाव अर्थात् श्रृङ्खलाबद्ध असर। चौथो, आत्मनिर्भरताका कदमहरू र अन्त्यमा गर्न नहुने गल्तीहरू।
सुरु गरौँ हाम्रो पहिलो बुँदाबाट, निर्भरताको दुविधा। नेपाल र भारत बीचको आर्थिक सम्बन्ध कति गहिरो छ त?
यहाँनिर यो तथ्याङ्क साँच्चै नै रोचक छ। हेर्नुहोस् त, हाम्रो कुल व्यापारको झण्डै 64% हिस्सा त भारतसँग मात्रै हुन्छ। विश्वका बाँकी सबै देशहरूसँग मिलाएर जम्मा 36% मात्र। यसको सिधा अर्थ के हो भने हाम्रो व्यापारको एउटै मात्र मुख्य ढोका छ। यो एउटा एकदमै गम्भीर आँकडा हो।
तर त्यो भन्दा पनि चकित पार्ने कुरा त यो 100%को आँकडा हो। हाम्रो देशलाई चाहिने पेट्रोलियम पदार्थको ठिक्क 100% हामी भारतबाटै किन्छौँ र यो इन्धनले मात्रै हाम्रो कुल आयातको करिब 19% हिस्सा ओगट्छ। यो यस्तो वास्तविकता हो नि जसले हाम्रो सिङ्गो अर्थतन्त्रलाई असाध्यै संवेदनशील बनाएको छ।
यो निर्भरता कुनै एउटा क्षेत्रमा मात्रै सीमित छैन है। व्यापारमा 64% निर्भरताले गर्दा सामानको अभाव हुन सक्छ। 100% इन्धन आयातले महँगी ह्वात्तै बढाउँछ। त्यस्तै प्रत्यक्ष वैदेशिक लगानीको 30देखि 35% हिस्सा भारतबाटै आउँछ, जसले रेमिटान्स र रोजगारीमा सिधै असर गर्छ। र तेस्रो मुलुकसँगको लगभग सबै व्यापार भारतीय बाटो हुँदै आउने हुनाले बन्दरगाहको ढिलाइले हामीलाई तुरुन्तै छुन्छ। कुनै एउटा क्षेत्रमा मात्र समस्या आउँदा पनि सिङ्गो देशको अर्थतन्त्र ठप्प हुन सक्छ। अब लागौं दोस्रो खण्डतर्फ, छिमेकमा चेतावनीका सङ्केतहरू। के साँच्चै भारतको अर्थतन्त्र सुस्त हुँदैछ त?
खासमा भन्नुपर्दा भारतको अर्थतन्त्र भताभुङ्ग नै त भएको होइन, तर केही गम्भीर सङ्केतहरू भने पक्कै देखिएका छन्। जस्तै भर्खरै मात्र संयुक्त राष्ट्रसङ्घले भारतको सन् 2026को आर्थिक वृद्धि दरको अनुमान घटाएर 6.4%मा झारेको छ। अर्कोतर्फ भारत आफैले आफ्नो आवश्यकताको झण्डै 89% कच्चा तेल बाहिरबाट आयात गर्छ। यसले गर्दा विश्व बजारमा तेलको मूल्य अलिकति मात्रै तलमाथि हुँदा पनि भारत प्रत्यक्ष मारमा पर्छ।
त्यसैले यहाँनिर उब्जिने सबैभन्दा ठूलो प्रश्न यही हो, यदि भारतको अर्थतन्त्र साँच्चै अस्थिर भयो वा त्यहाँको वृद्धि दर सुस्त भयो भने पूर्ण रूपमा निर्भर रहेको भूपरिवेष्टित छिमेकी देशलाई कस्तो असर पर्ला? यसले हामीलाई अर्थतन्त्रको एउटा कठोर यथार्थतर्फ डोर्याउँछ।
र यो यथार्थलाई हामी तेस्रो खण्डमा बुझ्नेछौँ, डोमिनो प्रभाव, अर्थात् एउटा घटनाले निम्त्याउने श्रृङ्खलाबद्ध असर। आर्थिक झट्काहरू खुल्ला सिमानाबाट कसरी फैलिन्छन् त?
यहाँ मुख्यतया दुईवटा डरलाग्दा परिदृश्यहरू छन्। एकातिर यदि भारतको अर्थतन्त्र सुस्त भयो भने त्यहाँ काम गर्ने नेपालीहरूको रोजगारी गुम्छ, जसले गर्दा हाम्रो जीडीपीको 25% हिस्सा ओगट्ने रेमिट्यान्समा भारी गिरावट आउँछ। अर्कोतिर मध्यपूर्वको तनावले कच्चा तेलको मूल्य बढेर 140 वा $160 प्रति ब्यारेल पुग्यो भने त्यो महँगी सिधै हाम्रो बजारमा बज्रिन आइपुग्छ।
यो कुरालाई यसरी बुझौँ, भारतमा इन्धनको मूल्य बढ्नु भनेको नेपालमा यातायात, खाद्यान्न र निर्माण लागत सिधै महँगो हुनु हो। यो एउटा साङ्लो जस्तै जोडिएको छ। उता तेलको भाउ बढ्छ, यता हवाई टिकटदेखि लिएर भान्साको तरकारीसम्म हरेक कुरामा आगो लाग्छ।
अर्थशास्त्रीहरूले प्राय भन्ने गर्छन्, नेपालले भारतबाट महँगी आयात गर्छ। यो भनाइले ठ्याक्कै अहिलेको अवस्थालाई चित्रण गर्छ। हामीले यहाँभित्र कुनै गल्ती नै नगरे पनि भन्सार नाकाबाट सामानसँगै महँगी पनि भित्रिन्छ। र यसको सबैभन्दा ठूलो मार भनेको मध्यम वर्ग र न्यून आय भएका नागरिकहरूले भोग्नुपर्छ, जसको खल्ती एकाएक रित्तिन पुग्छ।
तर आत्तिहाल्नुपर्ने अवस्था मात्रै छैन।
अब चौथो खण्डमा कुरा गरौं आत्मनिर्भरताका कदमहरूबारे। नेपालका लागि व्यावहारिक मार्गचित्र के हुन सक्छ त?
आशा गरेर मात्रै त हुँदैन, ठोस कदम चाल्नै पर्छ। यी तीनवटा कदमहरू जीवन जल समान छन्। पहिलो, ऊर्जाको स्रोतलाई विविधीकरण गर्ने, जस्तै जलविद्युत निर्यातलाई तीव्रता दिने। दोस्रो, सिमेन्ट र मल जस्ता अत्यावश्यक वस्तुहरू आफै उत्पादन गरेर आयात प्रतिस्थापन गर्ने। र तेस्रो, चीनतर्फको रसुवागढी केरुङ मार्गलाई स्तरोन्नति गरेर स्वतन्त्र पारवहन प्रणालीको विकास गर्ने।
यसका अलावा अन्य महत्त्वपूर्ण कामहरू पनि छन्। संकटको बेला टिक्ने भनेकै आफ्नो उत्पादनले हो, त्यसैले कृषि र खाद्य सुरक्षामा लगानी बढाउनै पर्छ। त्यस्तै चीन, बंगलादेश र खाडी राष्ट्रहरूबाट विदेशी लगानी भित्राउने कोसिस गर्नुपर्छ। पेट्रोलियम पदार्थको निर्भरता घटाउन विद्युतीय सवारी साधन अर्थात् इभीलाई व्यापक रूपमा प्रवर्धन गर्ने र भविष्यका लागि मुद्रा र तेल भण्डारणको सुरक्षातर्फ पनि ध्यान दिनु उत्तिकै जरुरी छ।
र अब हाम्रो अन्तिम खण्ड, गर्न नहुने गल्तीहरू। संकटको बेला सावधानीपूर्वक कसरी अघि बढ्ने?
कहिलेकाहीँ हतारमा गरिएका निर्णयले झन ठूलो दुर्घटना निम्त्याउन सक्छन्। यी गल्तीहरूबाट बच्नै पर्छ। जस्तै आत्तिएर भारतसँगको व्यापारमा प्रतिबन्ध लगाउने काम गर्नु हुँदैन। हाम्रो 64% व्यापार त्यहीँबाट हुन्छ नि। त्यस्तै सस्तो देखाउने नाममा बिना कुनै योजना इन्धनमा अन्धाधुन्द अनुदान दिनु पनि घातक हुन्छ। यसले सरकारी ऋणको भारी मात्र बढाउँछ। र जलविद्युत वा सूचना प्रविधि जस्ता उत्पादनशील क्षेत्रलाई त कुनै पनि हालतमा बेवास्ता गर्नु हुँदैन।
समग्रमा भन्नुपर्दा आजको यस विश्लेषणको मुख्य निष्कर्ष यही हो, एउटा बलियो देशले संकट आउनु अघि नै पूर्व तयारी गर्छ। नेपालले अब यस्तो लचिलो अर्थतन्त्र निर्माण गर्नुपर्छ जसले बाहिरी विश्वको झट्कालाई सहजै सहन सकोस्, न कि अरूको भरमा मात्र बाँचिरहोस्। बलियो जग भएको घर मात्र हुरी बतासमा टिक्छ, होइन र?
जाँदा जाँदै एउटा गम्भीर प्रश्नमा विचार गरौँ। हाम्रो आर्थिक भविष्य सुरक्षित गर्न र यो परनिर्भरताको जालो तोड्न अब सबैभन्दा पहिले कुन क्षेत्रलाई प्राथमिकता दिनुपर्ला त? कृषि, जलविद्युत कि उद्योग? यो यस्तो प्रश्न हो जसले हाम्रो आगामी आर्थिक बाटो तय गर्नेछ। आजको यस प्रस्तुतिबाट हामी बिदा चाहन्छौँ। यो प्रश्नमा पक्कै सोच्नुहोला।